हेलो हेलो नमस्ते, के छ हौ आशिष सर? अहिले चाहिँ आज चाहिँ वेस्ट इन्डिज र नेपाल बिचको गेम कीर्तिपुर मैदानमा सुरु हुँदैछ र यति बेला गेम हेर्नेको चाहिँ पुरै भिड, धुलो उडाएको पुरै धुलो देखिन्छ, धुलै धुलो छ यति बेला। र यो भिडको आँखा क्रिकेट मैदानतिर देखिन्छ।
उसले चाहिँ मानेन नि त अमेरिकाकोले।
होइन, बेलायतको, नेदरल्यान्डको, आयरल्यान्डको।
मान्दैन नि धेरै देश। नेदरल्यान्ड थियो, आयरल्यान्ड जुन कुनै मुछियो भने हात जुरममा मिलाउनु मान्दैनन् के।
त्यो नेम त्यस्तो रहेछ है।
विदेशमा त्यही हो कानुन बिग्रियो भने कतै मुद्दा त्यस्तो परेको थियो कि
आयरल्यान्ड अलि, बेलायत अलि उ रहेछ क्या त्यस्तो केसमा।
नेदरल्यान्डले कुन कुन चाहिँ
तर एउटा र एउटाले लान्छ नै।
देखिरहेको छ तपाईँको।
होइन होइन, त्यसलाई एउटाले किन्छ नै, एउटा देशले लान्छ नि, त्यसलाई खेलाउँछ नि।
उसले कहाँ खेलेन, सबभन्दा बढी खेल्ने त्यही देश थियो होला।
मैले त पहिल्यै भनिदिएको खेल्नु त।
बाउन्स त हानेको रहेछ, हान्नु त होइन
जयनारीले फसाइयो नि त्यसले।
एउटा हातले यस्तो।
तर लास्टै अल्छी मान्छु अरे मल्ललाई म त।
रोक्यो, रोकेछ चौका।
गुलसन छैन
त्यो लास्टै अल्छी छ मुला।
जयनारीले धेरैले फसाइसक्यो है।
कसले
जयनारीले त हो नि त्यो मुद्दा उचाल्ने।
त्यसले उचाल्ने।
ए कति हान्यो होइन, कतिमा हौ भन।
सन्दीपको मुद्दा उचाल्ने जयनारी हो।
9 ओभर चल्दैन छैन,
मैले त्यही जस्तो लाग्यो। सिद्धियो अब 10 10 होइन, अब हान्छ कि हेर्नु।
10 सक्यो होइन त।
अनि भोलि कानुन खोज्दा कोही काल चाहिँ राम्रो आइहाल्यो भने हामीले जोइचोली त बाँच्दैन, त्यही भएर जोगाउनु पऱ्यो भने त्यस्तो कानुन हो, थाहा छ कि? तर भस्काउनु मैले हामीले भस्काउनु पऱ्यो त्यही भएर।
जस्तो त्यस्तै भनेर यता पछि सिधै बस्थ्यो क्या।
यता त हाइवे थियो।
यहाँ हल्ला के को?
सही कुरा हो, घुमाइफिराइकन नजाउँ।
वेस्ट इन्डिज र नेपाल बिचको T20 cricket कीर्तिपुरको मैदानमा यति बेला चलिरहेको छ, टियु मैदानमा।
राडीको त्यो पनि यात्रा यात्रा रहेछ। बलभन्दा यत्रो बल पक्रिने बानीले ठुलोमा पल्किहालेछ सन्दीप सर।
र नेपाल बलिङमा छ भने वेस्ट इन्डिज ब्याटिङमा छ।
होइन क्या, यत्रो बल खेल्ने मान्छेले त्यो ठुलो बल आँट्नु हुँदैन।
त्यो यस्तो एक्सपायर भइसक्यो क्या त्यो गेमै एक्सपायर भएपछि कसले हेर्छ?
ठुलो बलले आफूलाई असर पार्छ भनेर थाहा पाउनुपर्छ नि यार। को हो यो? खै ड्रोन ए कहाँ उडाउँदैछ?
कसले हान्यो हान्यो
एउटा यता सर्ट टाइमको उसले गर्दाखेरि लाइभै ड्यामेज।
खत्तम भयो, लाइफ ड्यामेज।
झन्न उसले फिर्ता लिँदो सन्दीप शाहले पल शाह बस्यो है
त्यो ड्रोन हो र त्यो
ड्रोन त अस्ति नै उडाएको थियो कि आज उडाएको
फिर्ता लियो मायामा खोज्ने त्यो पल शाहको
ल गेमको छलफल गरौँ नि त।
त्यस्तो गर्नुहुन्न नि यार, राम्रो होइन नि त्यो।
पल शाहले भए पनि देशलाई त के असर थियो, सन्दीप बुना त असर भयो नि त क्रिकेटमा।
ए उड्दै गरेको ड्रोन हो।
के भयो न उसले भयो भने त के फरक पऱ्यो, उसको करियर पो जान्थ्यो अरू।
तिन चारवटा हुनुपर्छ हौ ड्रोन त। अहिले उहाँ छ हौ, अहिले उहाँ छ।
अहिले अर्को पनि रहेछ नि त कमल।
कमल सिंह
ए त्यो पनि मजा छ यार। ए एउटा एक छ होइन, एक दुई
यता यता ब्यागमा। ए मा, यो कस्तो खाले छ ब्यागमा नफालेको यार।
को होला, को हो यो?
उत्कृष्ट ओभर भयो अहिलेसम्म।
कति रन थियो?
107 10। तर यसले रन दिएन यार।
5 रन दियो कि
विवेक ललितले दियो 4 रन मात्र दियो।
4 रन दिएछ,
150 250
जम्मा 4 रन धेरै राम्रो, धेरै राम्रो।
4 रन दिएछ।
4 रन हो,
अरूले 12, 20,
ल
3 थियो 7 हो।
18, 19 दिएछ।
ल अब 15 मिनट ढुक्क बसौँ, अब हल्ला नगरी बस। के गर्यो यार ऐरीले त माछाले है, 4 रनमा एकचोटि उड्यो, एकचोटि 6 कि केमा उड्यो नि ऐरी अस्ति उमा
अहिले नै को
दिन्थ्यो कि म्याचै चेन्ज गर्ने।
दुईचोटि हाल्यो नि, दुईचोटि हाल्दाखेरि त्यति भन्दा नलिएको
अहिले त
ऐरी दुईटा गेममा चल्यो।
है।
चल्यो, त्यो गेममा चलेको थियो अनि लास्टमा आयो त, अनि
बलिङ ब्याटिङमा ऐरी जतिको कोही छैन नेपालको यति बेला सबभन्दा फर्ममा
त्यही त चल्यो नि, अरू को चल्यो? त्यसले 40 गर्दै
ऐरी छ। अनि गुलसन झा एकदम राम्रो फर्ममा छ ब्याटिङमा।
होइन के लास्टमा नहार्ने गेमहरू तिनीहरूले ऐरीले अलिकति
सञ्जीव
त्यहीको त्यहाँ हल्ला गर्ने ग्रुप पनि त्यहाँ छ कि, सबभन्दा ठुलो फ्यान त्यहीँ बस्छ।
डेडली गेम ढुङ्गोले टाढा हान्दैन नि।
9-10 बजी आएबाट आएर बसिरहेको हुन्छ नि त्यहाँ।
उयो गरिरहेको छ क्या त्यो रिले
जहिले पनि त्यहीँ बस्नु होला
हामी त छक्का दिन्छौँ, अरू चाहिँ
हो र। एकछिन अब फाइनल ऊ सकेपछि जाउँला, बिचमा हुन्छ नि अब टिफिन, अनि यहाँ तपाईँको फेरि आउनु सकिन्न,
38 38।
पानी लिएर आउने दुइटै गएपछि फेरि प्याक हुनु
मान्छे यार अझै सिद्धिएछ यार भित्र
अनि त्यहाँबाट म
फेरि हान्यो यार छक्का।
चौका
छक्का भयो।
आज धोबी धुलाइहाल्छ कि अब त
चौका चौका
हेरिहाल्छ नि, सुनिल नारायणले त्यस्तो हानिरह,
अनि चौका चौका
यार त्यसलाई त त्यसलाई सन्यास लिन
आन्द्रे रसेल चलिरह।
चौका चौका त त्यसको त्यसले हानिदिन्छ, त्यसले
लाएर रहेछ, उसले क्याप्टेनले नले भनेछ यार।
सुनिल नारायणले सन्यास लिनुलाई खोजेको रहेछ नि त त्यसले, म लिन्छु भनेछ यार त्यसले यार।
के अरे?
छ नि पाइन्छ त्यहाँ।
त्यसले राम्रो गरेछ नि त आइपिएलमा, उसमा
नले भने लिन्छु भनेर।
लिन्छु भनेछ क्या उसले, फेरि 2020मा खेल्न चाहियो नि त त्यसलाई।
वाइट दिइहाल्छ।
त्यो राम्रो ब्याटिङ, खतरा ब्याटिङ गर्छ यार त्यसले।
कसले कति फाल्यो भन्ने पनि थाहै भएन यार, यो जानकारी यो पनि हुँदैन चल्दै चल्दै।
वाइट त कहिले काहीँ बाई चान्स गयो भने मात्रै, नभए वाइट फाल्दैन।
कसको को अहिले फाल्ने? आज राम्रो खेल्यो।
10 दिएको अनि के
11 दिइसक्यो रन त।
11 अनि।
11 दिइसक्यो।
विकेट लिएको थियो, क्याच भएन।
ल अहिले चाहिँ मेकअप गऱ्यो।
11।
एउटाले 100 हान्दै पनि भयो कि।
यहाँ सेफ्टी हुन्छ, त्यसले कुद्नै दिँदैन नि यार। यिनीहरू त बानी भएर पो त नि। हामीलाई एकचोटि यहाँ लगाएर कुदाओस् त यति पनि कुद्नु सकिँदैन। यस्तोमा सेफ्टी हुन्छ क्या ठ्याक्कै।
कचौरा जस्तै हुन्छ।
कचौरा
प्लास्टिकको होइन।
अनि त्यो आलु बोरा त आलु त जोगाउनु पर्यो।
केमा मालमा?
यिनीहरूको अब प्र्याक्टिस कामै यही हो।
हप्सेहरूलाई त फेरि ठुलो, हप्सेहरूलाई ठुलो होला। किनभने त्यो नै यति हो, हात्तीको सुँडो हो।
ट्रेनिङ गर्दै गएपछि हालिन्छ नि।
बानी पर्छ क्या।
त्यही त।
बानी पर्छ।
मिसफिल्डिङ पनि भयो तर एक्स्ट्रा गुलसन झा हो।
कुशल भुर्तेल हो।
कुशल भुर्तेल।
गगनचुम्बी छक्का भयो।
अघि नै मैले क्याच उठ्यो नि यहाँ आइरहेको यार।
अर्कोमा अर्को ओभरमा आउनु।
किन छिट्टै आयो त आज?
अब यिनीहरू हात खोले क्या अब।
अब त यिनीहरूले कति हान्ने?
त्यो पनि ठिकै नि यार, बलरलाई बाहिर राखेर आज।
आज भुटेले नाम
त्यस्ता बलरलाई चुटेछन्।
रसेल पनि गयो है अहिले नम्बर 2मा छैन, अलिक पछाडि छ।
बुमरालाई ठोकिरह।
खतरा हो बलर यार,
त्यही त ठोकिरह।
बुमरा धेरै तल छ अहिले।
अहिले मयङ्क यादव भन्ने त्यत्रो 158 चाहिँ स्पिडमा हान्नेलाई त पजाइरहन्। 58 पुगेको थियो एकचोटि।
त्यो एउटा श्रीलङ्काको चाहिँ त्यो मलिङ्गाले जस्तो फाल्छ, त्यो राम्रो बलर छ।
त्यो
मयङ्क
त्यो मथिसा पाथिराना।
त्यही हो, मयङ्क यादव।
राम्रो लाग्छ यार त्यो चाहिँ खतरा बल गर्छ यार त्यसले, बिडी खाए पनि राम्रो बल स्टिमको स्टिम हाल्छ।
चेन्नईमा छ त।
हाम्रो यो अविनाश बोरा पनि त्यस्तै त्यस्तै फाल्नु खोज्छ नि त।
6-3 9 रन दियो।
250 मजाले।
अब यिनीहरू विकेट जति पनि छ नि त, अब टेन्सन पनि छैन।
फेरि त्यति लिएर आयो भने हामीलाई ठिक पनि हुन्छ फेरि। हो।
ल्याउनै पऱ्यो। हारिन्छ क्या नेपाली टिम हारिन्छ।
नेपालको इतिहास कसो आइपिएलमा तोडिएको।
धेरै राम्रो हो नि यार। अविनाश त होइन त्यो।
त्यसले हान्नु त हानेको थियो, हावा हानेको थियो अरे त्यसले। सिधा आएकोमा पक्लकै लडाउँछ।
यसको उल्टो जस्तै।
अब कुशल मल्ललाई बनाउँछ कि यसको?
यिनीहरूले त फुलटस त कटाइदिन्छ नि त।
टाइमिङ।
सुरु भएर यिनीहरूले भोलि त फुल टस भयो
कमल रहेछ।
यिनीहरूले बुझिसकेको छैनन्।
यसको चाहिँ नम्बर रहेन छैन।
फास्ट आएर स्लो हान्यो भने
झुल्नु छैन।
गर्दाखेरि 150 पनि नपुग्ने रहेछ।
अघि त मैले देख्नु भएर रहेछ नि।
विवेक यादव चारजना हालेको छ, चारजना छैन।
ए, यसलाई कुटुना हौ।
यसो अन्तिम होला
हाइट हुन्छ बल।
त्यो कुद्दा पनि अररिएर कुदे जस्तो हुन्छ क्या।
कोठीको माथि भागी जान्छ नि। त्यो अनि छक्का हान्छ पनि डर मान्यो।
ल फेरि वाइट दियो।
सोमपाल कामी, करण केसी अनि आसिफ चारवटा।
अब सब पुरा झन् हान्छ नि। ओए, समात! उडायो भन्दै त बेला भएको थियो त। बेला भएको थियो, अघि एउटा सर्भिसमा उडेको यार, अहिले गरिदिनु हो, 48मा हो, बेला भयो क्या।
मेला भयो क्या। मलाई त पूर्ण विश्वास छ छातीको।
अविनाश हो क्या त्यो।
कुचु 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 कुच्छ क्या।
कस्तो राम्रो
बल्ल दामी फाल्यो यार, सोचे जस्तो चाहिँ बल्ल फाल्यो यसले।
बुमरा जस्तो लाग्छ यार,
बल्ल लाइनमा आयो होला कि।
ठ्याक्कै त्यस्तै दिँदो रहेछ यार।
त्यो अरारिएका क्या
ओइ दाइ तल माथि भयो, अब म हान्छु भने होला।
रनिङ दिन्छ यिनीहरूलाई, त्यसले दिँदैन क्या। हेर्नु न यिनीहरूलाई त कुदाइ, हाम्रोको कुदाइ खतरा हुन्छ होइन, कुद्छ, यिनीहरूलाई चाहिँ त्यसले दिँदैन क्या कुद्नु।
तर चौका छक्का चाहिँ
चौका छक्का त पावर।
दाइ ठेकिनु भएछ यहाँ बसेको अगाडि।
दौडा हेर्न कस्तो हाँस्ने दौडा जस्तो हुन्छ भयो।
यो त उड्नु पर्थ्यो तर यसले त शतक पुऱ्याउने भयो क्या।
होइन, दिपेन्द्र लिन्छ नि त, अब दिपेन्द्र पाला आउँछ।
तपाईँ हिसाब गर्दै जानु है।
44 बल हो कि?
हेर्नु मजा आउँछ, हार्न आनन्द आउँछ।
हो 48मा
कसरी खेल्ने भन्ने सिक्छ क्या।
48मा।
एउटा 48, एउटा 47।
याद गर्नु है तपाईँ कति कति
तर अब हिजोदेखि भनेको छ कि T20मा 200 सुरक्षित होइन भनेर।
त्यति हेर्नु खोइ छैन त्यहाँ मान्छे।
छैन के तपाईँको यार, छैन।
बचायो।
त्यहाँ भर्कोमा क्या
अनि त्यो उठ्छ भनेको त मैले त्यहाँ हेर्नु भएन ती।
कस्तो हान्ला।
नछुवाइ गयो यार।
कति आयो, कति आयो रन अहिलेको कति आयो रन टन्नै आयो।
खै गएन है।
पछाडि बाईमा पाएन।
त्यो होइन यताको।
पिट्छ कि
आयो लङ्गडे दाइ भाइ।
हो के
छ छ छ।
कमल सिंह छ।
कडा हाने। अब यिनीहरूले चाहिँ अर्कै तरिकाले हान्न लाग्यो भन्नाले उ भयो क्या, हात खोल्नको लागि।
त्यो दुइटै अहिले रेडी रहेछ क्या उनीहरू।
अब त्यो
ल बस्नु पर्ने होइन। कति 7 विकेट बाँकी छ
बाबु आज नेपाल जित्छ कि हार्छ बाबु?
4 गयो, अझै 6 बाँकी छ।
ल तिमीले ठ्याक्कै भन, नेपालले जित्छ कि हार्छ?
दुईजना जानुपर्छ रेगुलरी। एक यी दुइटा एक
जित्छ गर्छ हल्ला गर्दा नेपाल नेपाल गर्नुपर्छ।
दुईवटा बल
वाइड दिन्छ क्या।
ए मलाई
त्यसको बल त ढुक्क वाइड हो क्या।